कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2082 साल भदौ महिनाको 15 गते आइतबार, इस्वी सम्वत अगस्त 31 तारिक सन् 2025, श्री शाके 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। वर्षा ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज भाद्रपद शुक्ल पक्षको अष्टमी तिथि रातिमा 9:52 सम्म, त्यसपछि नवमी तिथि लाग्नेछ। नक्षत्रमा अनुराधा दिनमा 3:56 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा वैधृति 25 घटी 11 पलासम्म, त्यसपछि विशाखा योग लाग्नेछ। करणमा भद्रा अहोरात्र रहनेछ। आनन्दादि योगमा आज मृत्यु योग रहनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। आजको दिनमान 31 घटी 44 पला अर्थात् 12 घण्टा 42 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 5:42 रुद्र मुहुर्तमा भइसकेको छ भने सूर्यास्त साँझमा ठिक 6:25 हुनेछ। यसैगरी चन्द्रमा उदाउने समय दिनमा 12:52 रहेको छ भने चन्द्रमा अस्ताउने समय रातिमा 11:04 रहेको छ। आज गौरा पर्व, राधा जन्मोत्सव, गोरखकाली पूजा र दुर्वाष्टमी व्रत गर्ने दिन रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। विवाद तथा प्रतिस्पर्धामा सहभागी नहुनुहोला। विद्यामा सोचे जस्तो प्रगति गर्न बढी नै समय खर्च गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले पनि तपाईँलाई सताउन सक्छ। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा मन चिन्तित हुनेछ। प्रेममा समेत अविश्वासको वातावरण सिर्जना हुनेछ। अनावश्यक काममा समय बित्न सक्नेछ। अधुरा कामहरू थातिरहनेछन्। आज स्वास्थ्य पनि कमजोर रहने हुनाले खानपानमा विशेष सतर्क हुन आवश्यक छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि भने समय शुभ रहनेछ। आफ्नै भाग्यस्थानमा रहेको चन्द्रमाको प्रभावले स्वास्थ्य पनि सन्तुलित नै रहने देखिन्छ। घरमा कुनै धार्मिक कार्यक्रम गरिने सम्भावना रहेको छ। मानसिक शान्ति र आरामको अनुभूति हुनेछ। विद्यार्थी वर्गलाई भने समय मध्यम खालको रहेको छ। शत्रुमाथि भने तपाईँको जित हुनेछ। आफन्त र मावलीको सहयोग पाउने हुनाले तपाईँको मन प्रसन्न हुनेछ र काम गर्ने जोस जागर पनि बढेर जानेछ। प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ। व्यापारमा बढोत्तरीको ग्रहयोग रहेको छ। थोरै लगानीबाट पनि यथेष्ट धन लाभ गर्न सकिने दिन आज रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। विदेशबाट चित्त दुख्ने समाचार सुन्नुपर्नेछ। यात्रामा झन्झट हुनेछ। घरमा अनावश्यक कलह मच्चिन सक्ने भएकाले तपाईँ सतर्क हुन आवश्यक छ। वृष राशिको चन्द्रमाको शत्रु स्थानको प्रभावले अरूको लहै लहैमा लागेर काम गर्दा प्रहरीको फन्दामा पर्न सकिने सम्भावना त्यत्तिकै रहेको छ। व्यर्थै मानसिक तनाव पनि बढ्नेछ। स्वास्थ्य पनि भरपर्दो रहने छैन। आज कुनै पनि हालतमा मुद्दा मामिला तथा अड्डा अदालतमा जाने काम नगर्नुहोला। टाढाको यात्रा, विशेष गरी उत्तरतर्फको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सतर्क हुनुपर्नेछ। चिसोका कारण पेट दुख्ने रोगले तपाईँलाई सताउनेछ। पानी उमालेर मात्रै पिउनुहोला। आज तपाईँको हातबाट लेनदेन र टाढाको यात्रा नगर्दा नै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। आरोग्यता र प्रसन्नता बढ्नेछ। गर्न खोजेका काममा आत्मविश्वासका साथ पूरा गर्न सक्नुहुनेछ। वृष राशिको चन्द्रमाको सकारात्मक प्रभावले व्यापार व्यवसाय सोचे जस्तै हुनेछ। तपाईँलाई आर्थिक सहयोग गर्ने व्यक्तिहरू पनि आउनेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। विद्या र बुद्धिको विकास हुनेछ। आफन्तबाट आदर सत्कार पाइनेछ। घरमा पारिवारिक सहयोग पनि राम्रै पाउनुहुनेछ। घरका लागि नयाँ सामान किन्ने अवसर पनि आज रहेको छ। धार्मिक काममा पनि राम्रो सफलता मिल्नेछ। जग्गा जमिन किन्दै हुनुहुन्छ भने आजको दिन शुभ रहेकाले बैनापट्टा गर्न सक्नुहुनेछ। आज मातापितासँग धार्मिक कार्यमा सहभागी हुन पाउने अवसर पनि तपाईँलाई रहेको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि भने समय मध्यम खालको रहनेछ। कामबाट सन्तुष्टि मिल्ने छैन। गरेको काम बिग्रने सम्भावना रहेको छ। पारिवारिक वातावरण अनुकूल नहुनाले तपाईँलाई दिक्क लाग्न सक्छ। वृष राशिको चन्द्रमाको मध्यम प्रभाव सिंह राशिमाथि पर्ने भएकाले आर्थिक मामिला भने राम्रो रहेको छैन। बौद्धिक क्षमतामा ह्रास आउनुका साथै पठन पाठन र ज्ञानगुण सिक्ने क्षेत्रमा पनि तनावपूर्ण रहनेछ। आम्दानी भन्दा खर्च ज्यादा हुने सम्भावना रहेको छ। सोचे अनुसार लाभ लिन कडा मेहनत गर्नुपर्नेछ। आज परिवारमा कचकच, साथीभाइसँग रमाउने अवस्था पनि रहेको छैन। नयाँ कामको थालनी आज नगर्दा नै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। नोकरी र व्यावसायिक क्षेत्रमा आज तपाईँको बोलीको प्रतिकूल अर्थ लाग्नेछ। होस पुर्याएर बोल्नुहोला। उमङ्ग, जोस र जाँगरलाई संयम भई प्रयोग गर्नु राम्रो हुनेछ। वृष राशिको चन्द्रमाको प्रभाव कन्या राशिमाथि नकारात्मक रूपमा पर्ने भएकाले साझेदार अथवा सहयोगीको साथ पाउन निकै मुस्किल पर्नेछ। दूर दराजमा रहेको स्थान अथवा विदेशबाट भने सुखद समाचार आउनेछ। मन चञ्चल रहने हुनाले आर्थिक क्षति बेहोर्नु पर्ने ग्रहयोग रहेको छ। आफूले गर्न खोजेका काममा धेरै नै विघ्न बाधा रहनेछन्। कम्मर दुख्ने समस्याले सताउने भएकाले औषधि उपचारमा ध्यान दिनुहोला। समग्रमा समय खराब रहेकाले आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छैन। अनावश्यक अथवा मिथ्या आरोप लाग्ने सम्भावना त्यत्तिकै रहेको छ। वृष राशिको चन्द्रमाको नकारात्मक प्रभावका कारण आर्थिक लेनदेन कारोबार गर्दा निकै नै सतर्क हुनुपर्नेछ। आज विशेष गरी पानीबाट तपाईँलाई खतरा रहेको छ। गरेका प्रयास र उद्यमबाट पनि तपाईँ निराश हुनुहुनेछ। परिवारको कुनै सदस्यको स्वास्थ्यका कारण चिन्ता उत्पन्न हुनेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। घुमघाम र मनोरञ्जनका क्रममा पनि निराशा भोग्नुपर्नेछ। आज केही काम बन्ने र केही अधुरा रहने पनि देखिन्छ। गाडी अथवा सवारी साधन हाँक्दै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएकाले खानपानमा पनि ध्यान दिनुपर्नेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने आजको समय राम्रो रहनेछ। गर्न खोजेका सबै काम सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। प्रेमी र प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर रहनेछ, गाढा हुनेछ, प्रगाढ हुनेछ। बन्धु बान्धव र दाजुभाइले तपाईँको काम धन्दामा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सुझाव प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी हुन पाउनुहुनेछ। समाजसेवाको माध्यमबाट तपाईँलाई विशेष लाभ प्राप्त हुनेछ। साथीभाइको राम्रा विचारलाई अनुसरण गर्दा पनि तपाईँलाई विशेष लाभ प्राप्त हुनेछ। यसअघि रोकिएका काम आज सबै पुरा हुने ग्रहयोग पनि रहेको छ। नयाँ नयाँ कार्ययोजना बनाउँदै हुनुहुन्छ भने त्यसले भविष्यमा राम्रो प्रतिफल प्राप्त हुनेछ। हार्डवेयर सम्बन्धी पेसामा उच्चतम लाभ पाइनेछ। धार्मिक र सामाजिक क्षेत्रमा गरेको लगानीले पनि तपाईँलाई सम्मानित स्थान दिलाउन सक्नेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि पनि समय राम्रो रहनेछ। वृष राशिको चन्द्रमाको सकारात्मक प्रभाव धनुराशिमाथि पनि पर्ने भएकाले सोच्दै नसोचेको ठाउँबाट धन प्राप्त हुनेछ। जग्गा जमिन सम्बन्धी काम गर्नु छ अथवा किनबेच खरिद बिक्री गर्नु छ भने आज गर्दा निकै राम्रो हुनेछ। माता पिता र अभिभावक वर्गसँग सम्बन्ध निकै राम्रो भएर जानेछ। अग्रज व्यक्तित्वहरूबाट महत्त्वपूर्ण सुझाव र सल्लाह प्राप्त हुनेछ। घरायसी काममा पनि दिलचस्पी बन्नेछ। कर्मसिद्धिको समय रहेको छ। कर्म प्राप्तिका लागि गरिएका प्रयासहरू पनि सफल हुनेछ। व्यावसायिक र सामाजिक सम्बन्ध निकै सुदृढ भएर जानेछ। आज तपाईँलाई खुसी लाग्दा समाचार प्राप्त हुनेछ। रमणीय कार्यमा सहभागी हुन पाइनेछ। समग्रमा आजको समय शुभ रहेकाले शुभ समयको भरपूर उपयोग गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। स्वास्थ्यमा पनि निकै ध्यान दिनुपर्ने अवस्था रहेको छ। वृष राशिको चन्द्रमाको नकारात्मक प्रभाव मकर राशिमाथि पर्ने भएकाले बोली वचनमा शिष्टता र सकेसम्म नरम भई काम लिनु बुद्धिमानी हुनेछ। आफू मातहतका कर्मचारीमा विवादको अवस्था देखा पर्नेछ, जसमा तपाईँ तटस्थ बस्नु नै राम्रो हुनेछ। कुनै झैझगडा, विवाद अथवा तर्क वितर्कमा सहभागी आज नहुनुहोला। आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउनेछ। छटपट्टि र असन्तुष्टिको अनुभूति हुनेछ। स्वास्थ्यमा समस्या देखिने भएकाले खानपान र आहार विहारमा विशेष ध्यान दिनुहोला। आज सकभर घर बाहिर खानेकुरा नखानुहोला। परिवारका सदस्यलाई औषधि उपचारमा खर्च गर्नुपर्ने देखिन्छ। खर्च पनि निकै ठूलो हुनेछ। यात्रामा पनि तनाव उत्पन्न हुनेछ। आज समय खराब रहेकाले सबै कार्यमा चनाखो र सतर्क हुन आवश्यक छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छैन। अनावश्यक मानसिक चिन्ता थपिनेछ। नबोलाएको ठाउँमा पनि जानुपर्ने बाध्यता आइलाग्नेछ। आफन्त व्यक्तिबाट नै तपाईँको बदनाम र अपमानको अवस्था हुनेछ। सोचे जस्तै सफलता प्राप्त गर्न निकै नै खटिनु पर्नेछ। बन्द व्यापार र व्यवसायका अप्ठ्यारा पक्षको चिन्तन मननमा रुमलिन सक्छ। पार्टनरसिपमा काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने त्यसलाई तपाईँले स्थगित गर्दा नै राम्रो हुनेछ। आम्दानी भन्दा खर्च ज्यादा हुने हुनाले तपाईँको परिवारमा पनि तनाव उत्पन्न हुनेछ। टाढाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज कसैले दिएको खानेकुरा खाने र अन्य व्यक्तिलाई अथवा आफन्तलाई नगदी सापट्टि दिने काम पनि नगर्दा नै राम्रो हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि भने समय शुभ रहेको छ। वृष राशिको चन्द्रमाको सकारात्मक प्रभावले आज एक्कासी आम्दानी बढ्ने ग्रहयोग रहेको छ। राम्रा र प्रसन्नताका समाचारहरू सुन्न पाउनुहुनेछ। सानातिना घरायसी समस्याहरू आफै हटेर जानेछन्। जीवनसाथीसँग वैचारिक मतभेद भए पनि बन्न लागेको काम सम्पन्न हुनेछ। लामो समयदेखि गर्न नभएका कामहरू आज सुचारू हुनेछ। नयाँ व्यवसाय थालनी गर्नका लागि नयाँ योजना बन्नेछ। पुराना इष्टमित्रसँगको भेटघाट निकै नै उपलब्धिमूलक रहनेछ। आज टाढाको यात्रा पनि निकै रमाइलो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। आजको समय निकै नै राम्रो रहने भएकाले नयाँ व्यवसायको थालनी, टाढाको यात्रा, विशेष गरी धार्मिक यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:41 देखि 7:17 उद्योग बेला रहनेछ। बिहानमा 7:17 देखि 8:53 चौर बेला रहनेछ। बिहानमा 8:53 देखि 10:28 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि मध्याह्नमा 12:04 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:04 देखि दिनमा 1:39 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:39 देखि 3:15 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:15 देखि 4:50 रोग बेला रहनेछ। दिनमा 4:50 देखि साँझमा 6:26 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:26 देखि 7:50 चौर बेला रहनेछ। साँझमा 7:50 देखि राति 9:15 लाभ बेला रहनेछ। राति 9:15 देखि 10:39 अमृत बेला रहनेछ। राति 10:39 देखि 12:04 काल बेला रहनेछ। राति 12:04 देखि 1:28 शुभ बेला रहनेछ। राति 1:28 देखि 2:53 रोग बेला रहनेछ। राति 2:53 देखि 4:17 उद्योग बेला रहनेछ भने राति 4:17 देखि भोलि बिहानमा 5:42 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।